टेलिभिजनमा प्रसारण गर्ने।
हजुर,
जसरी तपाईँहरू माइती घरमा आउनु भएको छ, तपाईँहरूको त सपोर्ट लिएर आउँदा अझ राम्रो हुन्थ्यो नि त।
माइतीघरमा हामी चाहिँ सपोर्ट भन्दा पनि सर हामी नियम मिचेर हामी नियम विपरीत नेपाल सरकारले चाहिँ भोलि बिहान औँलो देखाउने तरिकाले हामी हिँडेका छैनौँ। किनभने चाहिँ कुनै पनि सिस्टममा हामीलाई चाहिँ छतमाथि जान पर्यो भने भर्याङको आवश्यकता पर्ने कारणले हामी 3 वर्षदेखि यसमा चाहिँ लागि परेको र तल्लो भेगबाट चाहिँ हामी उकालो चढ्दा चढ्दै चढ्दा चढ्दै यहाँसम्म आइयो। हामीले तपाईँको गृह मन्त्रालयमा पनि पत्राचार गरियो, ज्ञापन पत्र बुझाइयो, हामीले प्रधानमन्त्रीमा पनि चाहिँ ज्ञापन पत्र बुझाइयो, अनि त्यहाँपछि तपाईँको अर्थ मन्त्रालयमा पनि हामीले ज्ञापन पत्र बुझाइएको छ। तर पनि हाम्रो बारेमा चाहिँ अस्ति चाहिँ के कस्तो कति बुँदा चाहिँ समेटिए भन्दाखेरि हाम्रा मागमध्ये एउटा बुँदा पनि नसमेटिएको कारणले आज चाहिँ हामी चाहिँ हिजोदेखि यहाँ यो ठाउँमा आएर धरनामा बस्नु पर्यो।
ऋण अझै पनि छ, त्यो ऋण
ऋण छ सर जस्तोको जस्तै, व्यवसाय नै धराप भइसकेपछि मेरो 45 लाख छ।
कति तपाईँले कति ऋण ल्याउनु भएको छ? 45 लाखको अहिले कति भएको छ?
45 लाखको मैले चाहिँ तिरेर बसिया हो। पछि गएर उसले ब्ल्याक सूची गरिसकेपछि उसले लिन पनि नपाउने, मैले दिन पनि परेको छैन, त्यत्तिकै स्थगित छ।
भनेर 45 लाखको सबै तिर्नुभयो तपाईँले?
45 लाखको ब्याज तपाईँको 5 लाख रुपियाँ मेरो बाँकी छ, 50 पुगेको छ,
50 तिर्नुभयो कि भन?
50 त्यत्तिकै छ, त्यत्तिकै छ, तिरेको छैन।
तिर्नुभयो कि त्यत्तिकै छ? किन नतिर्नु भएको त?
आय स्रोत उहाँ हुन पऱ्यो नि, जुन व्यवसाय हेरेर यो व्यवसायले तिर्छ, यो पनि बाँच्छ म पनि बाँच्छु भनेको थियो, त्यो व्यवसाय नै कोरोनाबाट धरापमा भएको कारणले हामी तिरिया छैनौँ।
अनि तपाईँले नतिरेपछि त तपाईँको घर लिलामी नभइदिए के हुन्छ त अनि?
अनि होइन, घर लिलामी गर्ने, लिलाम गरेर लिएर जाऊ सर, ऊ ब्याङ्कले हामीलाई चाहिँ कुनै गुनासो छैन। हिजोको मूल्यलाई चाहिँ मूल्याङ्कन गरेर मूल्याङ्कन गर्न पाइएन। हिजो सम्झौतालाई जसरी उसले लैजाने तपाईँले तिर्न सक्नु भएन भने तपाईँको सम्पत्ति ब्याङ्कको नाममा हुन्छ भने दिन तयार हामी, तर उसले पनि चाहिँ तपाईँको सम्पत्ति 1 करोडको छ भनेपछि 1 करोडको उसलाई थाँती राखेर ठ्याक्क तपाईँको 35 लाख उसको काटेर 65 लाख हामीलाई दियोस् लिएर।
सरकारी नियम अनुसारको चलन चल्तीको नियम होला नि त, तपाईँले भनेको नियम हुन्छ र?
हामीले भनेको नियम हुँदैन भने चाहिँ उनीहरूले मात्रै 1 करोड भनेको नियम हुन्छ र सर?
सरकारी नियम होला नि त केही उहाँहरूसँग नि, ब्याङ्कले नि विधि पुऱ्याएर गरे होला नि त।
विधि पुऱ्याएको भए सायद हामी यो ठाउँमा आउनु पर्थेन होला।
तपाईँ नै सरकार।
हामी सरकार होइन, हामी रेडियो, हामीले ब्याङ्कलाई चलायमान गर्ने हो, नेपालको अर्थतन्त्र धान्ने हामी चाहिँ भुइँ मान्छेहरू हो।
त्यसो भने भनिदिनुहोस् त, त्यसले सरकारको नियमभन्दा बाहिर चाहिँ ब्याङ्कले चाहिँ तपाईँहरूलाई चाहिँ त्यो मूल्याङ्कन गर्नु भनेर त दावा गर्नु न तपाईँहरूले।
होइन, हामी त्यो तरिकाले दावा गरिरहेको छौँ। यो तपाईँहरूले सोध्नुभन्दा पनि तपाईँको यस्तो कुरा, हामी हाम्रा पीडाको लागि मात्रै आएको होइन। हाम्रो यो चाहिँ तपाईँको आन्दोलनले के गर्छ, हाम्रो यो धरना कार्यक्रमले के गर्छ भन्नुहुन्छ भने ब्याङ्कलाई पनि चलायमान गर्दैछ। हाम्रो व्यवसाय चल्ने बित्तिकै तपाईँको ब्याङ्क चलायमान, व्यापार चलायमान, व्यापार चलायमान भएपछि नेपालको अर्थतन्त्र चलायमान, नेपालको अर्थतन्त्र चलायमान भएपछि चाहिँ तपाईँको नेपाल राष्ट्र चलायमान हुन्छ।